गरौँ।
आज त रोटी खाउँ है ल।
ल, म लौकी टाँसिदिन्छु ल।
हुन्छ, लौकी टाँसिदिनुहोस् न तपाईँले। यतिले ठिक्कै हुन्छ।
हुन्छ यो?
आधी भए हुन्छ।
बिचमा काट्नु ल पहिला। लु त त्यसो भने दामी रहेछ है। कलिलो रहेछ। कत्रो बनाउने यत्रो?
हौ, त्यत्रो बनाउनु। टाँसेर हेर्नु नि। सोडा त अलिक लाउनुपर्छ है।
हँ?
दिँदैन। नुन पनि लगायो भने चाहिँ टेस्टी।
कलिलो चाहिँ मिठो हुन्छ यो है लौकी।
हजुर।
रोटी नखाएको धेरै दिन भएको थियो। आज लौकीसँग अम्लेट पनि बनाऊँ है ल।
हुन्छ।
अम्लेट समलेट अचार।
लसुन, ए, तिलको बनाउँछु अचार।
अचार तिलको?
हजुर। रोटीसँग तिलको अचार मिठो हुन्छ।
दामी हुन्छ, दामी। ल, सानोले थप्नु पर्ने रहेछ।
थप्नुहोस् न।
यो गुदी निकाल्दा ओर्दा त।
गुदी चाहिँ अलिक छिपेको रहेछ है।
कुकरमा पकाऊ मजाले।
कुकरमा पकाउँछु।
लतक्क परेको बनाइन्छ है। रोटीसँग दामी हुन्छ।
हजुर। भन्दाखेरि ठिक ठिकैको ल्याउनु पर्ने दुइटा जस्तो क्या।
सिल्भरको बोल?
हजुर, सिल्भरको। यो स्टिलको त के हो, आँटाहरू मुछ्नु पनि कराएर कराएर।
खै बोल्नु त। सानो बोल। यत्रो यत्रो हालिदिउँ।
लगाइदिनुहोस्। रोटीसँग त अलिक सब्जी निकै जान्छ नि त हो।
प्याज लाउनुपर्छ नि अन्त। प्याज नलगाए त भएन नि त, भएन।
दामी मुले, दामी। दामी मुले। यसलाई पासमा छ, यहाँ होस्। प्याजहरू टाँस्दै गर्छु ल।
ल। त्यो दाना निकाल्नै पर्छ है।
हजुर।
नभए त हुँदैन।
दानासँग राम्रो हुँदैन, यो अलिक छिपेकै रहेछ नि त। लसुन चाहिँ अलिक निकै लाउनुपर्छ यसमा।
लसुन छैन भने त सब्जीहरू टेस्टी लाग्दैन मलाई त, लसुन खाने बानी। छिपेको छ नि दाना हो।
हो। मैले कलिलै लिएको थिएँ यसो।
यो खानु हुँदैन, दाना मिठो हुँदैन।
दाना त अमिलो अमिलो
कलिलो कलिलो भए चाहिँ राम्रो हुन्थ्यो कि। यो दाना त अमिलो हुन्छ नि। यो चाहिँ त्यत्रो काटेर चाहिँ एकैचोटि धुवा हो है। ल, सक्यो। पुग्छ यतिले है?
पुग्छ।
थप्नु पर्दैन?
थप्नु पर्दैन, पुग्छ दुईजना त।
यो खिर्की चाहिँ अलिक उता हुनु पर्थेछ हौ है।
हजुर।
सिधै चुल्हामा घाम पसेर सेतो न सेतो देख्छ।
पऱ्यो। घामको टपले त देख्दैछ नि।
तिलको अचार।
तिलको अचार यतिले पुग्छ है। यो कुकर त मोटो न मोटो छ र ढिलो तातिन्छ कि।
आम्मामा, कस्तो हावा चलेको हौ बाहिर।
लसुन कुट्छ, लसुन र अदुवा। यसरी छोपेर पकाउनुपर्छ रहेछ।
कति मिठो सेन्ट। मासुको सेन्ट पो आयो त बुढी।
यसलाई चाहिँ अब रोटी पकाउन थाल्यौँ ल।
के जादु गर्यो हौ।
यसलाई यत्तिकै छोपेर।
सिटी लाउनु पर्छ नि है।
सिटी लाउनु पर्छ नि।
ल है, त्यसो भने सुरु गरौँ ल।
हुन्छ।
ल, दाना पनि बनाएको छैन त्यसो त।
बनाउनु पर्छ। बासा आएछ।
दामी, दामी, दामी।
आज त सधैँको भन्दा अलिकति मोटो मोटो खालके बनाउनु ल।
त्यत्रो?
हजुर।
ल।
संसारको
सेवाइ सेवाइ मम्मी। मोटो मोटो बेल्छु ल।
हुन्छ।
ठिक हो?
हजुर, यतिको ठिकै छ।
बहुत साह्रो मोटो भयो।
यतिको ठिकै छ।
यस। लगाउनुहोस्। ला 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 ला।
अनि कोइला टाङटुङ गरेर चाहिँ सेक्नु पर्यो। सोरा अलिक कम्ती भयो क्या, फुलिएन त।
रोटी पोल्नु झमेला हो है। मोटो हुँदैछ कि ठिकै छ हौ?
ठिकै छ।
रोटी त मोटो राम्रो छ त।
मोटो चाहिँ पुग्नु हुन्छ नि।
तिनवटा खायो। डेम्मी।
अलिकति पानी लगाउनु। घाम तिरिरी भएर।
हँ?
घाम तिरिरी भएर।
त्यही त। तिरिरी घाम भएर तिमीलाई साह्रो पऱ्यो त्यो चुल्हामा। दाउरा लगाउनु कि हुन्छ त्यति?
नलगाउनु, डढ्छ रोटी। कोरा दाउरा छ कि रोटी मजाले सेकिन्छ। अब यसमा पनि एकछिन यो पानी सुकेर चाहिँ उयो गर्दा हुन्छ। सब्जीमा क्या सिटी लाउँदा हुन्छ।
भुकभुके, सधैँको भन्दा चाहिँ भुकभुके हो नि त यो है।
हजुर। पानी हालेर सिटी हालिदिनु पऱ्यो। सिटी हालिदिनु पऱ्यो। रोटी भएछ।
दुई सिटीमा पाक्छ होला कि पाक्दैन?
तिन सिटी जस्तो लाउनुपर्छ। भातै पाकोस् न, त्यस्तै राम्रो। चाना नबसेको नै क्या, कम्ती चाना बस्छ।
अचार बेसी हाल्नु पर्यो। कस्तो हावा चलेको। काटिरहेको छु, काट्यो भने मात्रै पानी। रातो कलेले चित्तर। खाउँ ल।
दामी रोटीसँग। खाउँ। छिटो छिटो खानुहोस्, अम्लेट सुकेर इत्रो इत्रो भइसक्यो।
अम्लेट त त्यही सुकेर।
वाउ, दामी बनाएछ। सुरु गरौँ है बुढी। कति दामी भएछ, सफ्ट भएछ, सफ्ट सफ्ट भएछ।
म चाहिँ खाएँ ल।
ल, सुरु गरौँ ल। हवस् त साथीहरू, लिएँ है। दामी।
दामी रहेछ।
दामी।
लौकाको सब्जी अचारसँग खाऊ।
मासु जस्तो भएछ।
अचार दामी रहेछ खानु त।
तिलको अचार दामी छ।
छेनाको अचार जस्तै भएछ।
भयो बुढी। दामी। मासु यस्तो। लौकी त।
लौकी साह्रो मनपर्छ मलाई।
यो त गुनिलो चिज हो नि त लौकी।
लौकी, फर्सी।
फर्सी त मलाई गट्टा खानु मनपर्छ।
म त त्यो अर्को पनि मनपर्छ।
दामी भयो। कस्तो मिल्यो आज त। रोटी, लौकीको सब्जी, अम्लेट, तिलको अचार दामी मिल्यो।
तिलको अचार दामी हुन्छ।
ठुल्ठुलो हुन्थ्यो नि त दुइटा भएछ भनेर।
एउटै ठिकै छ। लौकी त यस्तो कुकरमा पकाएकै मिठो हुन्छ। एकपल्ट थाहा छ अर्को खालके खाएको के तितो न तितो, त्यो त लौकी होइन रहेछ।
त्यो त उयो होइन?
पिन्डा के के भन्छ हौ?
कुबिन्डो हो। कुबिन्डो होइन र?
कुबिन्डो पनि होइन त्यो। चिन्डा भन्छ त्यसलाई। अर्को डल्लो।
त्यो तितो हो त?
हजुर।
अचार खाऊ, दामी लाग्छ। तिलको अचार।
अम्लेटमा पनि नुनहरू ठिकै भएछ।
दामी भयो। प्याज पनि कस्तो पिरो छ है?
हजुर।
कस्तो पिरो यो प्याज त, आम्मामा। अचार त पिरो।
यो र अचार खाँदाखेरि त पिरो हुँदैछ। सब्जीमा त मैले लगाइनँ। एउटा सुक्खा खोर्सानी लगाएको।
सुपर भयो, सुपर। चम्ची देऊ न। वाह भयो, वाह। साह्रो मिठो।
यम्मी, यम्मी, यम्मी भएछ। आजको रोटी चाहिँ नरम भएछ नि त। हाम्रो काकाले पल्लोपट्टि यस्तै पोल्नुहुन्छ नि।
काकालाई पनि पोल्नु।
बुढी, मजा आयो, टेस्टी। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.